सबैजनालाई नमस्ते। हामी चाहिँ यो निजगढ भन्ने ठाउँमा छौँ। अहिले चाहिँ हजुरबासँग हामी आजको यात्रा सुरुवात गर्दैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ सूर्योदय भइरहेको छ र बिहानको समय छ र यो बिहानको चिसो चिसो कुलकुल मौसममा हामी यो तराई घुमिरहेछौँ।
प्रत्येक बडा दशैमा घरको घरमुलीबाट निधारमा टीका लगाउने गरिन्छ। हामी पहाडमा बस्ने र हाम्रो घरको घरमुली हजुरबुबा तराईमा बस्ने भएकोले बुबालाई घरमुली मान्दै हामीले टीका लगाउने गरेका थियौँ। हामीले हजुरबाको हातबाट टीका लगाउन छुटेको धेरै वर्ष भएको थियो। यो वर्ष चाहिँ हामी जसरी पनि हजुरबाको हातबाट टीका लगाउनुपर्छ भनेर हामी दुई भाइ तराई झरेका थियौँ। हिजै हामीले हजुरबाको हातबाट टीका त लगाएका थियौँ। अनि कुरै कुरामा हजुरबुबालाई "तपाईँको पनि कतै जाने यो दशैमा जानै मन लागेको कुनै ठाउँ छ कि हजुरबा ? भनेर सोधेका थियौँ। हजुरबाले "चपुरतिर ससुराली त थिए, जानु त पर्ने " भन्नुभएको थियो। अनि आज हामी हजुरबालाई लिएर उहाँ जान चाहनुभएको उहाँको ससुराली घरतर्फ जाँदैछौँ। एकातिर हजुरबाको रहर पूरा हुने र अर्कोतर्फ हामीले कहिले नभेटेका आफन्तसँग चिना परिचय हुने भएकोले हामी निकै उत्साहित पनि छौँ। हजुरबुबाले हिजो नै धेरैजना आफन्तसँग भेटघाट र चिनजान गराइदिनु भयो। उहाँसँग भेटेर निकै रोचक र रमाइलो कुराहरू सुन्न पाइयो। एकजनाले त हामीले कहिले नदेखेको र नभेटेको हजुरबुबाको बुबाको बारेमा रोचक कुरा सुनाउनु भयो। हाम्रो त्यतिखेर काभ्रेको साल्मेचाकल गाउँपालिका लाप्चे भन्ने ठाउँमा घर थियो। गोठ भने करिब 1 घण्टा हिँडेर जानुपर्ने गडगडे नजिकै पल्लोपट्टि भन्ने ठाउँमा थियो। वरिपरि रुख बिरुवा र जङ्गल भएकोले 20-25वटा वस्तु पाल्न त्यति बेला सजिलो थियो, तर खानेपानीको भने निकै दुःख थियो। खानेपानी लिन तल मजुवा भन्ने ठाउँसम्म हजुरबुबाको बुबा जाने गर्नुहुन्थ्यो। त्यति तल पुगेर पानी ल्याइसकेपछि उहाँ वस्तुलाई घाँसपात गर्न बारीतिर लागेको बेलामा तालुङ्गादेखि तिर्ख्याउँदै उकालो लागेका बटुवा, घाँसपात गर्न पुगेका गोठालाहरू गोठभित्र छिर्थे र अघि भर्खरै ल्याएको गाग्रीभरिको पानी घटघटी पिएर जान्थे। फर्केर आउँदा गाग्री रित्तो हुन्थ्यो, तैपनि हजुरबुबाको बुबा खुसी देखिनुहुन्थ्यो, किनभने उहाँको मान्यता तिर्खाएको मान्छेलाई पानी पिलाउनु जतिको धर्म अरू केही गर्दा मिल्दैन भन्ने थियो। उहाँ अहिले मैले गरेको धर्मले छोरा नातिको पालासम्म फलिफाप गर्छ भन्ने ठान्नुहुन्थ्यो र पुनः मजुवातर्फ रित्तो गाग्री लिएर झर्नुहुन्थ्यो। उहाँले जिन्दगीभरि यसरी धेरै नै धर्म कमाएको एक आफन्तले हामीलाई सुनाउनु भएको थियो।
चपुर आइपुग्यो हो त हजुरबा?
के लानु पऱ्यो?
अनि यसलाई हावा हालेर टायर अलि बलियो बनाउनु। ल हेर्नुहोस्, यो चाहिँ चपुर चोक हो। हामी चपुरमा आइपुग्यौँ यतिखेर। यहाँ चाहिँ अहिले बिहानको समयमा चहल पहल व्यापक छ। यहाँनिर चाहिँ आइस गोला चुस्की को बिक्री भइरहेछ। यतातिर फलफुलको पसल छ। ए हजुर, गाडी आयो। हामी चाहिँ यो चपुरबाट यता गैँटारतर्फ लाग्दैछौँ र यहाँको बजारको अवस्था यस्तो छ। र यहाँ चाहिँ हामी थोरै किनमेल गरेर यता गैँटारतर्फ लाग्छौँ। तिनवटा सातुको सातु र के के मिसाइन्छ यसमा? सातु र पानी हो हजुर? ए दही सही त होइन।
दही मिलाएवाला अपना घर खान्छ मान्छे।
तपाईँको व्यापार राम्रो रहेछ।
ठिकै छ, फाइदामा
दिनमा कति कप जति बिक्छ?
कहिले छैन 2000 3000।
2000 3000को बिक्छ। ए खास एक कपको कति रुपियाँ हो?
30 रुपियाँ।
30 रुपियाँ। ए
अब बेचेवाला धेरै मान्छे भयो नि अब। पहिला त 8000 10,000 भयो।
हुन्थ्यो। ए बेच्ने धेरै भयो अहिले। बिहानै चाहिँ चाँडै खोल्नुहुन्छ?
9 बजे।
ए 9 बजी। यो दिउँसो चाहिँ धेरै बिक्छ होला नि त। अनि दिउँसभरि बस्नुहुन्छ?
बेलुका 6-7 बजे।
6-7 बजीसम्म। ए
कतिखेर खाने खाना? प्याज खाने?
हजुर, प्याज नखाने लाउनु हजुर।
प्याज
चिस गरौँ न हजुर।
दामी रहेछ, दामी रहेछ।
एकदम मिठो लाग्यो है मलाई त। कस्तो छ हजुरबा?
नुन हालेको छ, मिल्यो मिल्यो छ, मिठो छ। पानीले पैसा हालिन्छ।
तर बाक्लो छ, मिठो छ। यो चाहिँ हामी सातुको सर्बत खाँदैछौँ चपुरमा। चपुरको चोकमा चाहिँ यहाँनिर सातुको सर्बत खाने ठाउँ रहेछ।
सातो बाहेक अरू के के बेच्नुहुन्छ त तपाईँ?
केही न केही।
यही सातो मात्रै?
अब बदामको सिजन आयो, बदाम दिन्छ।
ए बदाम हजुर।
यहाँ।
ल धन्यवाद, मिठो रहेछ।
तिन चारवटा बाटो छ कि
गैँडार जाने बाटो यो हो दाइ।
हो रे। पहिला पहिला हजुरलाई हिँडेर जाने गरेको थियो होला यताबाट, यताबाट हिँडेर खाइछ नि त।
मरी मरी
ए
नुन लिएर जाँदाखेरि कि नुन लिएर जाँदाखेरि यहीँबाट जाने, गैँटारबाटै लाने भयो नि।
पहिला गैँटारबाट नुन बोकेर उहाँ लाचे डाँडापार लाने गरेको थियो।
लाजे अनि केटीबाट लाने।
ए ग्यागर छ नि त, ग्यागर लडाउने। राम्रोसित समाउनु, राम्रोसित समाउनु है। यो गैँटारमा चाहिँ हजुरबाले पहिला नुन लिन आउनुहुन्थ्यो अरे लेकबाट, उता पहाडबाट 4-5 दिन समय लाग्थ्यो रे। अब हामी यही गैँटार घुम्दैछौँ आज। यो चिउरीको बोट हो त हजुरबा, यो पत्रै बोट चिउरीको होइन?
होइन, चाँचरीको बोट चाहिँ हो।
ए कहाँ
हुँदैन, हुन्छ हुन्छ, चुरो चुरोको मात्रै हुन्छ।
म जेठो, यो भाइ कान्छो।
म कान्छो।
यसले लाथे लाथे बाबा। अनि के छ मामाहरू सन्चै हो? म मामा कहाँ गइकन एक रात त बसिकन आएको छु नि, थाहा सम्झना छ, जानु गएको छु।
आउनुभएको छ।
के उहाँ पल्लोपट्टिको सम्झना आउँछ कि आउँदैन अहिले?
आउँछ नआउनु।
ल तपाईँहरू गफ गर्नुहोस् न यहाँनिर। अब तपाईँको घर चाहिँ कहाँ थियो उहाँ डाँडापारी?
सिटारको सब
कहाँनिर थियो?
उहाँहरूको
सिटारमा।
उहाँलाई सोध्नुपर्छ। मैले
तँलाई थाहा छैन होला।
उहाँ यता बस।
ए ल अहिले फर्किन यहाँबाट, अहिले आउँला ल। घर देखिहाल्यो। अब आउँला।
हजुरबुवाको ससुराली घर पुग्नुभन्दा अगाडि हामी मामा घर जाने निधो गर्यौँ। मामा घरको हजुरबुवाको भाइको घर गैँटारमा छ भन्ने कुरा हामीलाई थाहा थियो, तर घर कहाँनिर हो भन्ने कुरा हामीलाई अलि मेसो थिएन। हजुरबुवाले उहाँको भान्जाको घर पत्ता लगाउनु भयो अनि उहाँको भान्जाले हामीलाई हाम्रो मामा घर देखाउन आफ्नै साइकल लिएर हिँड्नुभयो। सुरुमा मामा घरको हजुरबालाई हामीलाई चिन्न अलि मुस्किल पर्यो। त्यसपछि उहाँले उहिले नै काभ्रेको ताराखसे लेकमा राजाले खोलेको सरकारी गोठमा काम गर्दाको अनुभव सुनाउनु भयो।
सालमा आएको रे हजुरबा?
म 45 सालतिर हो कि।
ए 45 सालतिर।
पहिला यिनै हो तपाईँ आएको?
हजुर, यहीँ नै हो।
यिनै हो।
ए बस एकपालि पहिल्यै आएको थिएँ 28 सालतिर। अनि त्यतिखेर चाहिँ यो कान्छो दुध खाने थियो,
ए हजुर हजुर। ए हाम्रो कान्छो मामा दुध खाने बेलामा त्यतिखेर आएको।
यो कान्छो दुध खाने थियो, त्यतिखेर आएको थिएँ।
ए
आएको थिएँ, समयमा आएको के। अनि चैत जेठको खडेरीमा त यो त मर्ला जस्तो घर हो, मर्ला जस्तो क्या, बिमारी हुने।
ए हजुर हजुर।
अब लेकमा छुरो लेकमा बसेँ हामी त महाभारत लेक।
हो नि, चिसोमा।
अनि त्यहाँबाट फर्केर गएँ कि।
ए
अरू दाजुभाइहरू त अब साउ साउ भए त्यतिखेर, पहिल्यै जोहानमा आएका उनीहरू होइन। यस्तो चाहिँ एक बिघा जमिन त त्यतिखेर त 300 बिघामा लिएका उनीहरूले त।
अनि उही लेकमै फर्क्यो?
उहीँ गएँ, उहीँ
ए
तपाईँको त्यो घर त्यो बायाँ कोठामा
बायाँ खोला म बस्दै बसिनँ, मेरो जन्म चाहिँ त्यहाँ हो। तर म यत्रैदेखि गोठ कुर्ने लेकाङ बस्थेँ हामी तल।
तपाईँ कति वर्षको हुँदा सरकारी जागिर खानुभएको सरकारी गोठमा?
म 15 वर्षको थिएँ।
ए तपाईँ उतै लेकतिरै बस्दा बस्दै चाहिँ मिल्यो कि त्यो लेक त्यो गोठमा चाहिँ?
जागिर होइन, जागिर यसो भएछ कि त्यो हाम्रो गोठको अफिसरले नाइके भनौँ न, उसले अनि हाम्रो बुवासँग चिनापत्री रहेछ, तपाईँको छोरो जागिर गराइदिन्छु भने, अनि उनले लगेर मलाई सिंहदरबारमा
ए हजुर हजुर। ए
लेखाइ देखाइ गरेर।
तपाईँ उहीँ सिंहदरबारै जानु पर्यो? ए उहाँ पहिला पहिला उहाँ गएर सिंहदरबारमा भेटेर।
हामी महिनै पछि जान्थ्यौँ तलब पनि लिन, त्यहीँ सिंहदरबारै हो।
ए हजुर हजुर। तलब लिन उहीँ पुग्नु पर्यो। ए
मैले 6 वर्ष बसेँ। अनि मैले जागिर छोडेँ त्यत्तिकै कि बिचमा पछि लिलाम पनि भयो,
अनि तपाईँ ए अनि तपाईँ सुरुमा
लगाइदिएन बाबु, अब तैँले भइहाल्छ नि, लगाइदे
होइन, तपाईँले लगाइदिनुहोस् न यसो यसो
हुन्छ भने हुन्छ हुन्छ, यसो उसो केही पनि होइन, उसैले लाउँछ भइहाल्छ नि, लगाइदे लगाइदे हुन्छ।
ए हुन्छ हजुर। अनि तपाईँ सुरुमा सरकारी गोठमा जागिर खाँदा कति तलब थियो तपाईँको?
30 रुपियाँ थियो,
30 रुपियाँ थियो। ए
30 रुपियाँ थियो। अनि 45 भयो पछि,
हजुर हजुर। ए दिनको 1 रुपियाँको हिसाबले कति वर्ष गर्नुभयो तपाईँ?
दिनको 1 रुपियाँ थियो। म 6 वर्ष बसेर छोडेँ, पछि 45 रुपियाँ भएपछि मैले छोडेँ।
तपाईँले छोड्ने बेला 45 रुपियाँ थियो। ए
मैले छोड्ने बेला 45 रुपियाँ भएको थियो।
ए
भगाएर सोध्नु पर्ने हो कि के यहाँ
अनि तपाईँले के के गर्नु पर्थ्यो त्यो गोठमा चाहिँ? तपाईँ एक्लैले भ्याउने कि त्यो 90वटा कतिवटा भैँसी?
भैँसी दुहुनुपर्ने, गाई दुहुनुपर्ने,
होइन, हामी 6 जनाको ग्रुप थियो, 5 जना हामी गोठाला भनौँ, अनि एकजना त्यो गोठालादेखि माथिको चलाउने नायक नै थियो।
ए ए त्यो एउटा नाइके जस्तो। ए कतिवटा थियो सरकारी गोठ त्यतिखेर?
सरकारी गोठ फुलचोकीमा 4 गोठ थियो। अनि हाम्रो यहाँ महाभारत लेकमा चाहिँ एक गोठ गाई गोठ थियो, एक गोठ हामी भैँसी गोठमा हो, भैँसी गोठ
ए त्यो त्यतिखेर सरुवा भन्ने नि हुन्थ्यो कि हुँदैन?
त्यो तालुमा ल्याउने बेला त गाई मात्रै थियो नि।
हो, भैँसी गोठै तालुङ्गामा आएको।
आयो उहाँ के अरे फरमटारमा हो त्यहाँ एकैचोटि आउँदा हुन्थ्यो।
घिसिङ थानबाट लिएर आए। अनि पहिला पहिला ल्याएका मरिसके, लिलाम भएपछि लिलाम भयो, सबै सबै बेच्यो।
लिलाम भयो। ए ए तपाईँले छोड्ने बेला लिलाम भएको हो? ए
लिलाम भयो, लिलाम भएपछि त अनि आफ्नो आफ्नो ठाउँमादेखि जानु पऱ्यो।
त्यसपछि हामी हजुरबुवाको ससुराली घर पुग्यौँ। धेरै पछि ससुराली पुगेर दशैंको टिको लगाउँदा उहाँ निकै खुसी हुनुहुन्थ्यो। उहाँको ससुराली घुमेपछि हामी दिदीबहिनीहरूको घरमा पनि पुग्यौँ। फुपू दिदीको माइलो छोरा दिनेश भाइलाई भेटेपछि नजिकैको पर्यटकीय गन्तव्य भरतताल जाने निर्णय गर्यौँ। यो चन्द्रनिगापुरको छिमेकी नगरपालिका बागमतीको किनारमा रहेछ। दिनेश भाइको बाइकमा हजुरबुवा चढ्नुभयो र हामी अगाडि बढ्यौँ।
तराई जिल्लाको बागमती नगरपालिकामा पर्ने यो ताल कृत्रिम ताल रहेछ। सोली आकारमा बनाएको तालको बीच भाग 70 फिट गहिरो रहेछ। वरपर बाटोसहित 100 बिघा जमिनमा यो ताल फैलिएको रहेछ। नगरपालिकाले तालको नाम बागमती सिफरी फन्ड राखेको भए तापनि मेयर भरत थापाले यसको निर्माण गरेको कारणले यहाँ आउने पर्यटकहरूले यो तालको नाम चाहिँ भरत ताल नामाकरण गरेका रहेछन्। यहाँ आएपछि हामीले डुङ्गा चढ्ने निर्णय गर्यौं। एकजना डुङ्गा चढेको रु 300 पर्ने रहेछ। हजुरबुबा र दिनेश भाइले भने वरिपरि घुम्ने निर्णय गर्नुभयो। हामीले डुङ्गा चढेर मजा लिन थाल्यौं। काठमाडौँबाट तराई घुम्न आउने सोचमा हुनुहुन्छ भने तपाईँको लागि पनि यो एउटा रमाइलो गन्तव्य हुन सक्छ।
के भयो सानो भाइ? आयो है, आयो ल। ओहो, खतरा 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 ल। दामी छ, दामी।